कर तिरला सामान हमसब जब किनै छी तऽ पुलिस बॉर्डर से 10 किलो एमरे ती माल हमसब मार्केटिंग में एखनो व्यापारी जे व्यापार करैके स्थितिमे जा रहल छी, गाड़ीमे लोड कए कऽ, ताहिठिना प्रशासन हमरा सबके माल पकड़ैए। माल पकड़िके जे भ्याट बिल छै, बीजक जारी केला बिल, ओ चीजके चाटि दै छै।
भ्याट ओरिजिनल भ्याट बिलमा सामान लिएर जाँदै थियो अनि प्रदेश भूमुवा मोती महतो भन्नेले माल समातेर ओरिजिनल बिल समेत माल समातेर बर्साइन थानामा बुझाइदियो। अनि बर्साइनले कल्याणपुरलाई बुझायो। कल्याणपुर पछि हामीहरू पहल गर्दा पनि भन्सारबाट ओरिजिनल बिल छ भने माल छुटिहाल्छ, तर चाहिँ भन्सारमा जाँदाखेरि ओरिजिनल बिल भ्याट बिललाई च्यातेर अवैध भन्सार घोषणा गरेर मुचुल्का समेत नहेराइकन त्यो अवैध घोषणा गरेर भन्सारमा बुझाइदियो।
भ्याट बिल जुन उहाँ पुलिसहरूले समातेको मालको भ्याट बिल जुन लुकाउनु भयो या च्यातेर फाल्नुभयो, त्यसको थर्ड कपी हामीसँग छ र थर्ड कपी हुँदाहुँदै पनि हामी हाम्रो माललाई जुन किसिमले अवैध माल घोषित गरियो र हामीलाई मौका दिएन, हाम्रो माल एक नम्बर माल हो भन्ने साबित गर्ने मौका दिएन।
बिहिबार नै मान्छे समातेको हो। हाम्रो मान्छे चाहिँ मेन छुटाउनु छ, त्यो सामान छुटाउनु छ। हामी ओरिजिनल हो होइन। तपाईँ भ्याटमा गएर, कुनौली भन्सारमा गएर जय माता दी ट्रेडर्सको सबै फाइल हेर्दा पनि हुन्छ। हामी कति भ्याट तिरेको छौँ सालको।
भ्याट बिल हुँदाहुँदै प्रशासनले बिल खोजेर माल भन्सारमा बुझाइदिने, हामी पीडित भएर त्यो माल चाहिँ बिल छ भने किन माल समात्यो त? त्यो कारण हामी आन्दोलनमा आएछौँ। त्यो आन्दोलनको कारण त्यो प्रशासन के खोज्न खोज्यो त? प्रशासनले के चाहियो त हामीहरू सुरक्षित हुन्छ त?